दर्शकवृन्द, सिंहदरबार जहाँबाट देशको विकासको समग्र खाका, नीति नियम, कानुनहरू बन्छन्, तर त्यही नीति नियम र कानुन बनाउने निकायले आफैले लेखेको र आफैले बनाएको कानुन पालना गर्दैन भन्दा तपाईहरूमध्ये कतिपयले विश्वास गर्नु भएन होला। हो, एकपटक यो हेर्नुहोस् त। यो विवरण हेर्दा भन्न सकिन्छ, सिंहदरबारभित्र रहेका कुनै पनि मन्त्रालय तथा कार्यालयले विद्युत महसुल तिर्दैनन् अनि नेपाल विद्युत प्राधिकरण पनि बक्यौता उठाउन सक्दैन। नीति नियम र कानुन बनाउने सिंहदरबारका कार्यालयले वर्षौं महसुल नतिर्दा समेत प्राधिकरणले विद्युतको लाइन पनि काट्न सक्दैन। महसुल नतिरे सर्वसाधारणको घरमा तत्काल लाइन काट्न निर्देशन दिने प्राधिकरणले देशकै प्रशासनिक केन्द्रको भने बक्यौता उठाउन चासो देखाएको छैन। तर प्राधिकरण भने मन्त्रालयको बक्यौता रकम उठाउन ताकिता गरेको दावी गर्छ।
धेरै बक्यौता छैन, अलिअलि बाँकी छ भने मलाई चाहिँ कन्फर्म थाहा छैन कति छ भन्ने, तर थोरै छ, त्यस्तो ऊ छैन, त्यो आउँदैछ। सरकारी कार्यालयबाट नतिरेको त्यस्तो भन्ने छैन। अब सरकारी कार्यालयबाट सरकारले नै बजेट मिलाउने हो त्यो।
सिंहदरबारबाट 28,31,96,920 रुपैयाँ बक्यौता रकम उठ्न बाँकी छ। देशभर सडक बत्तीको मात्र 4.5 अर्ब भन्दा बढी बक्यौता रकम उठ्न सकेको छैन। काठमाडौँ महानगरपालिकासँग मात्र 2 अर्ब भन्दा बढी बक्यौता बाँकी छ। विराटनगर, हेटौडा, जनकपुर, काठमाडौँ, बुटवल, पोखरा, नेपालगञ्ज र अतरिया क्षेत्रीय कार्यालय गरी 4.5 अर्ब रुपैयाँ महसुल बक्यौता उठाउन बाँकी छ।
स्ट्रिट लाइट भनेको चाहिँ नगरपालिका अन्तर्गत पर्ने हुनाले स्ट्रिट लाइटको बक्यौता चाहिँ लामो समयदेखि बसिरहेको, करिब चाहिँ तपाईँको 4-5 अरबै स्ट्रिट लाइटको बक्यौता थियो।
सर्वसाधारणको घरबाट महसुल तिर्न के ढिला हुँदा समेत विद्युत प्राधिकरणले जरिमाना असुलेर लाइन नै काटिदिनेसम्म गर्छ। तर सरकारी निकायबाटै यति धेरै बक्यौता तिर्न बाँकी हुँदा समेत प्राधिकरण मौन बस्नुमा धेरैले शंकाको दृष्टिले हेरेका छन्। यति बेला मन्त्रालयको संख्या घटेर समायोजन भएका छन्, तर पुरानै मन्त्रालयको नाममा बक्यौता उठ्न बाँकी छ। देशभर लोडसेडिङ मुक्त भएको घोषणा गरे पनि कतिपय जिल्लामा अझै कार्यान्वयन हुन सकेको छैन। विद्युत चुहावट सिंहदरबारमै रोकिएको छैन। प्राधिकरण सुधारका लागि काम गरिरहेको दावी गर्ने ऊर्जा मन्त्री वर्षमान पुन र कार्यकारी निर्देशक कुलमान घिसिङले सिंहदरबारकै बक्यौता रकम किन उठाउन सकिरहेका छैनन् त? यो प्रश्न उनीहरूमाथि तेर्सिएका छन्।
स्ट्रिट लाइट भनेको चाहिँ नगरपालिका अन्तर्गत पर्ने हुनाले स्ट्रिट लाइटको।
एबी न्युज खबरका लागि क्यामेराम्यान निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।